इन्डियाले गरेको ज्यादती र कालापानी तथा ग्रेटर नेपालको माग गर्दै जेनेभा स्थित ब्रोकन चेयरमा विशाल प्रदर्शन, भारत विरुद्ध गरियो चर्को नाराबाजी। नेपाली विद्यार्थीका लागि शैक्षिक छात्रवृत्ति जारी राख्ने पाकिस्तानी राजदूतावासले गरायो जानकारी, देशभरका विद्यार्थीका लागि सुवर्ण अवसर भएको वक्ताहरूको दावी। भारत र जापानका प्रधानमन्त्रीले चीनको दादागिरी विरुद्ध गरे संयुक्त छलफल, रुस युक्रेन युद्धबारे पनि चलाए बहस। युक्रेनकै उग्र राष्ट्रवादीले अमेरिका तथा पश्चिमा देशहरूको दूतावासमा हमला गर्न लागेको रुसको आरोप। रुसले युक्रेनमा पहिलो पटक गर्यो किन्जल नामको हाइपरसोनिक मिसाइल प्रहार। विप्लव समूहमा देखियो प्रष्ट दुई धार, निर्वाचनमा जाने कि नजाने विषयले पार्टी फुटको संघारमा। र झलनाथ खनालको निर्वाचन क्षेत्र इलाममा एमाले गर्यो विशाल शक्ति प्रदर्शन, झलनाथ खनाललाई लाग्यो ठूलो झट्का। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। ग्रेटर नेपाल प्रतिको समर्थन र इन्डियाले कालापानीमा गरेको अतिक्रमणलाई लिएर मानव अधिकारका क्षेत्रमा काम गरिरहेका अन्तर्राष्ट्रिय सङ्घ संस्थाले हालै जेनेभामा विरोध प्रदर्शन गरेका छन्। उक्त समाचार जेनेभामा बसोबास गर्दै आएका ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका समर्थक लोसाङ शेर्पाले दिएका हुन्। समाचारमा जनाइए अनुसार Indian illegal encroachment of Nepalese land भन्ने ब्यानरमा यही मार्च महिनाको 11 तारिकका दिन जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषद भवन अगाडिको ब्रोकन चेयरमा इन्डिया विरुद्ध शान्तिपूर्ण प्रदर्शन गरिएको हो। स्विजरल्यान्डका International Human Rights Movement Khem Rehabilitation Centre KRC र युनिभर्सल ह्युमन राइट्स काउन्सिल नामक संस्थाको संयुक्त आयोजनामा भएको उक्त विरोध कार्यक्रममा उपस्थित प्रदर्शनकारीले हातमा ग्रेटर नेपालको नक्सा अङ्कित पोस्टरका साथै इन्डियन स्टप अबाउसिङ नेपालिज र back off India from Kalapani लेखिएका ब्यानर लिएर ब्रोकन चेयरमा इन्डिया विरोधी नारा लगाएका थिए। इन्डियाले नेपालमाथि गरेको ज्यादती विरुद्ध आवाज उठाउन जेनेभाको ब्रोकन चेयरमा आयोजित विरोध कार्यक्रममा आयोजकहरूले सुगौली सन्धि अनुसार कालापानी नेपाली भूभाग भएकाले इन्डियाको अतिक्रमण स्वीकार्य नहुने र यस परिस्थितिमा नेपाल र इन्डिया बीच विशेष सम्बन्ध छ भन्नु अत्यन्तै हास्यास्पद भएको बताएका थिए। नेपालका लागि पाकिस्तानका राजदूत सैयद हैदर शाहले नेपाली विद्यार्थीलाई शैक्षिक छात्रवृत्तिमा पाकिस्तानले निरन्तर सहयोग जारी राख्ने बताएका छन्। पाकिस्तानका विभिन्न शैक्षिक संस्थाबाट स्नातक गरेका नेपाली विद्यार्थीलाई सम्मान गर्न काठमाडौँमा आयोजित कार्यक्रममा राजदूत शाहले नेपाली विद्यार्थीलाई पाकिस्तानले दिने शैक्षिक छात्रवृत्तिले नेपाल र पाकिस्तान बीचको जनस्तरको सम्बन्धलाई झल्काउने बताएका छन्। नेपाली विद्यार्थीले पाकिस्तानमा रहँदा जीवनभरका साथी बनाएका र जीवनभर सकारात्मक सम्झना बोकेर बसेको बताउँदै उनले शैक्षिक छात्रवृत्ति निरन्तर गरिने बताएका छन्। नेपाली सेनाका पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले नेपालको विकास र प्राविधिक शिक्षाको क्षेत्रमा पाकिस्तानले गर्दै आएको सहयोगको प्रशंसा गरेका छन्। छेत्रीले नेपाली विद्यार्थीलाई आफ्ना प्रख्यात शैक्षिक संस्थाहरूमा गुणस्तरीय शिक्षा प्रदान गरेकोमा पाकिस्तानलाई धन्यवाद दिएका छन्। स्नातक विद्यार्थीले पाकिस्तान प्राविधिक सहायता कार्यक्रम अन्तर्गत MBBS, BDS, D pharmacy, BS engineering लगायतका विषयमा छात्रवृत्ति प्राप्त गर्दै आएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र जापानी प्रधानमन्त्री फुमियो किसिदा बीच शनिबार चीनसँग सम्बन्धित विषयमा वार्ता भएको छ। समाचार एजेन्सी एएनआईले भारतीय विदेश सचिव हर्ष श्रृङ्गलालाई उद्धृत गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले जापानी प्रधानमन्त्रीलाई लद्दाखको वर्तमान अवस्थाबारे जानकारी गराएको बताएको छ। मोदी र जापानी प्रधानमन्त्रीबीच युक्रेनको पछिल्लो अवस्थाबारे पनि छलफल भएको थियो। दुवैले युक्रेनमा आणविक संयन्त्रको सुरक्षाको महत्त्वलाई जोड दिएका थिए। दुवैले युक्रेन र रुस बीचको हिंसा तत्काल बन्द गर्नुपर्ने बताएका थिए। युक्रेन समस्या समाधानका लागि वार्ताको विकल्प नरहेको उनीहरूको भनाइरहेको थियो। दुवै प्रधानमन्त्रीले युक्रेनमा जारी द्वन्द्व र मानवीय सङ्कटको बारेमा चिन्ता व्यक्त गर्दै इन्डो प्यासिफिक क्षेत्रका लागि यसको प्रभावबारे मूल्याङ्कन गरेका थिए। जापानी प्रधानमन्त्री किसिदा उच्च स्तरीय प्रतिनिधि मण्डलसहित शनिबार दिउँसो भारत पुगेका छन्। प्रधानमन्त्री बनेपछि उनी पहिलो पटक भारत आएका हुन्। किसिदाले प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय वार्ता गर्नुका साथै 14औं भारत जापान शिखर सम्मेलनमा पनि भाग लिएका छन्। यसअघि सन् 2018मा टोकियोमा भारत र जापानबीच शिखर वार्ता भएको थियो।
युक्रेनका उग्र राष्ट्रवादी समूहहरूले लभिभमा रहेका अमेरिकी तथा पश्चिमी मुलुकहरूको कूटनीतिक भवनमा आक्रमण गर्ने षड्यन्त्र रचेको खुलासा भएको रुसी सेनाले दावी गरेको छ। रुसको रक्षा मन्त्रालयका प्रवक्ता मेजर जनरल इगोर कोनासेन्कोभले शनिबार पत्रकारहरूसँग कुरा गर्दै यो खुलासा गरेका हुन्। रुसले युक्रेनमाथि आक्रमण गर्नुभन्दा केही दिन अघि अमेरिका र अन्य पश्चिमी मुलुकहरूले लभिभमा आफ्ना दूतावासका कर्मचारीहरूलाई सारेका थिए। लभिभ युक्रेनी राष्ट्रवादीको गढ मानिन्छ र त्यो राजधानी किएभन्दा 500 किलोमिटर टाढा रहेको छ। यस षड्यन्त्रको सूचना सेक्युरिटी सर्भिस अफ युक्रेनका एक अधिकारीले दिएको रुसको भनाइरहेको छ। ती अधिकारीले रुसी फौज सामु स्वेच्छाले आत्मसमर्पण गरेका थिए। ती अधिकारी रुसले युक्रेनी राष्ट्रवादीहरूबाट मुक्त गराएको स्थानमा विध्वंस तथा आतंक मचाउन तयार समूहलाई तालिम दिँदै आएका थिए। यस्तो गतिविधिमा संलग्न एसबीयू एजेन्ट र अन्य व्यक्तिको सूची पनि ती अधिकारीहरूले रुसी सेनालाई दिएको दावी कोनासेन्कोभले गरेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाभित्र आसन्न निर्वाचनमा सहभागिताको विषयमा दुई धार देखिएको छ। कपिलवस्तु स्थित शिवगढीमा जारी केन्द्रीय समिति बैठकमा एक पक्षले क्रान्तिलाई अझै निरन्तरता दिनुपर्ने विचार प्रस्तुत गरेको छ भने अर्को पक्ष परम्परागत ढङ्गले भन्दा पनि निर्वाचन उपयोग गरेर जानुपर्ने धारणामा उभिएको छ। पार्टीका महासचिव विप्लवले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेपछि केन्द्रीय सदस्यहरूले धारणा राखिरहेका छन्। आइतबार दिउँसोसम्म 4 सचिवालय सदस्य र 7 केन्द्रीय सदस्यले विप्लवले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफलमा भाग लिएका छन्। महासचिव विप्लवले केन्द्रीय समिति बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा निर्वाचन उपयोग गर्ने नीति उल्लेख भएको एक केन्द्रीय सदस्यले बताएका छन्। निर्वाचन उपयोग गर्दा नेकपा माओवादी केन्द्रसँग तालमेल गरेर जानुपर्ने नेताहरूको जोड रहेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली आइतबार इलामको सूर्योदय नगरपालिकामा आयोजित जनसभामा सहभागी भएका छन्। फिक्कल चोकमा आयोजित उक्त जनसभालाई अध्यक्ष ओलीले सम्बोधन गर्दैछन्। ओलीसँगै एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ जनसभालाई सम्बोधन गर्न त्यहाँ पुगेका छन्। फिक्कल बजार इलामको निर्वाचन क्षेत्र नम्बर 1 मा पर्छ। सो बजारमा आयोजित कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी एमाले प्रवेश गर्नेहरूलाई ओलीले स्वागत गरेका छन्। इलामको निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमालेबाट झलनाथ खनाल विजयी भएका थिए। खनाल नेकपा एकीकृत समाजवादी पार्टीमा लागेपछि एमाले सूर्योदयमा जनसभाको आयोजना गरेको हो। युक्रेनमा रुसको सेनाले पहिलो पटक शक्तिशाली क्षेप्यास्त्र प्रहार गरेको छ। रुसले हाइपरसोनिक मिसाइल किन्जल प्रयोग गरेर युक्रेन स्थित पश्चिमा शक्तिले दिएका हतियार राखिएको गोदाम ध्वस्त गरेको घोषणा गरेको छ। रुसले युक्रेनमा प्रयोग गरेको किन्जल क्षेप्यास्त्रको प्रतिरोध गर्ने क्षमता अमेरिका लगायत कुनै पनि देशसँग छैन। अमेरिका लगायत नेटोका सदस्यले दिएको क्षेप्यास्त्रको बलमा युक्रेनले रुसी सेनामा ठूलो विनाश मचाइरहेको थियो। यही क्षेप्यास्त्रलाई केही दिन अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आदर्श हतियार भनेका थिए। रुसले यसै क्षेप्यास्त्र मार्फत युक्रेनी गाउँ दलियतन गाउँमा प्रहार गरेको थियो। यो ठाउँ सहर बाहिर र पहाडहरूले घेरिएको छ। उक्त क्षेप्यास्त्र रुसले कालिग्रादको चाक्लोभस्का नौसेना बेसबाट प्रहार गरेको थियो। कालिग्राद पोल्यान्ड र लिथुआनियाको सीमा नजिकैको रुसी सहर हो, जहाँ यसको ठूलो सैन्य आधार पनि रहेको छ। यी क्षेप्यास्त्र आवाजभन्दा 10 गुणा बढी गतिमा उड्न सक्छन् र आणविक बम खसाल्न सक्छन्। तीव्र गतिका कारण शत्रुले यसलाई प्रतिक्रिया दिने समय नै पाउँदैन। किन्जल हाइपरसोनिक क्षेप्यास्त्रको शक्ति अमेरिका सहित नेटोका कुनै पनि देशले यसलाई नष्ट गर्न सकेका छैनन्। अमेरिका अहिले हाइपरसोनिक मिसाइल तैनात गर्न युद्ध स्तरमा लागेको छ। किन्जल हाइपरसोनिक क्षेप्यास्त्रले 2000 किलोमिटरसम्म मार हान्न सक्छ, 500 किलोटन बराबरको आणविक हतियार बोक्न सक्छ। यी आणविक बम हिरोसिमामा खसालिएको आणविक बमभन्दा 33 गुणा बढी शक्तिशाली हुन सक्छन्। किन्जल हाइपरसोनिक क्षेप्यास्त्र 3 किलोमिटर प्रति सेकेन्डको गतिमा आक्रमण गर्न सक्षम रहेको छ। यसैका कारण अत्याधुनिक हवाई प्रशिक्षण प्रणाली पनि यसका अगाडि असफल हुन्छन्। सामान्यतया रुसले कालिनग्राद सैन्य अखाडामा मिग-31 विमान तैनात गर्दैन, तर युक्रेनको युद्धलाई ध्यानमा राख्दै यी विमान यहाँ पठाइएको हो। सैन्य विज्ञ रब लीका अनुसार किन्जल क्षेप्यास्त्र कालिनग्रादबाट प्रहार गरिए यसले पश्चिमी युरोपमा रहेका अधिकांश देशका राजधानी र टर्कीको राजधानी अङ्कारालाई ध्वस्त पार्ने शक्ति रहेको बताइएको छ। किन्जलले नेटो क्षेत्रमा आक्रमण गर्न 7 देखि 10 मिनेट मात्र लाग्छ। यस्तो अवस्थामा ती देशले खेर फाल्ने समय पनि पाउँदैनन्।